गत फागुन 21मा सत्ता समीकरणमा व्यापक फेरबदल भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेससँगको गठबन्धनलाई तोडेर एमाले तथा रास्वपा सहितका दलहरूको सहयोगमा नयाँ मन्त्रीमण्डल गठन गरे। यही मन्त्रीमण्डलमा रास्वपाबाट 4 मन्त्री बनेका छन्। प्रचण्डले सत्ता समीकरण बदल्नुको प्रमुख कारण अघिल्लो सरकारमा मन्त्रीहरू चलायमान हुन नसक्नु र उनीहरूको कार्यप्रदर्शन सन्तोषजनक नहुनु पनि थियो। मुख्यतः कंग्रेसका मन्त्रीहरूसँग प्रचण्ड असन्तुष्ट थिए, जसकै कारण प्रधानमन्त्री नयाँ समीकरण बदल्न बाध्य बने। तर नयाँ गठबन्धनमा सामेल भई हाल सरकारमा रहेको रास्वपाले भने उत्कृष्ट कार्यहरू गरिरहेको छ। अहिलेको सरकारमा रास्वपामा सभापति रवि लामिछाने सहित 4 मन्त्री छन्, जसमध्ये उपप्रधान तथा गृहमन्त्रीमा रवि, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्यालको चर्चा चुलिँदो छ। गृहमन्त्री रविले सरकारमा आए लगत्तैबाट भ्रष्टाचार काण्डका फाइल खोल्ने उद्घोष गरे। त्यस्तै व्यक्तिको नाममा गएको बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणको विषयलाई लिएर आरोपीहरूलाई पुनः अनुसन्धान गर्ने समेत चेतावनी रविले दिएका थिए। यद्यपि उक्त जग्गा अहिले सरकारको गृह मन्त्रालयले जनाएको छ।
सुनको अवैध आयात तस्करी नियन्त्रण जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको छ। बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययनको चरणमा छ भने अध्ययन पश्चात कार्यान्वयनमा लगिने बेहोरा समेत जानकारी गराउन चाहन्छु। बाँसबारी छाला जुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाउँमा आइसकेको छ भने देशका विभिन्न भागमा अतिक्रमित भएका सार्वजनिक सरकारी जग्गाहरूको लगत सङ्कलन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गाहरू साबिकै अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन गरिसकेको छ।
तर पनि गृहमन्त्रीले उद्घोष गरे अनुसार पुराना सबै भ्रष्टाचार प्रकरणका फाइल खोल्न भने सकेका छैनन्। यही विषयमा सहमति जुट्न नसक्दा सरकारमा सामेल दलहरूले न्यूनतम साझा कार्यक्रम तय गर्न सकिरहेका छैनन्। यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठले संसदमा दिएको जवाफपछि उनको चौतर्फी चर्चा भइरहेको छ। मन्त्री बनेपछि उनले गरेका केही निर्णय र कदमको समेत प्रशंसा भइरहेका छन्। तर पनि मन्त्री श्रेष्ठले केही दिनअघि मन्त्री स्तरीय निर्णयबाट शिक्षा उत्प्रेरक परिचालन सम्बन्धी ल्याएको कार्यविधिको भने विरोध भएको थियो। उक्त कार्यविधिमा उच्च शिक्षा अध्ययन गरिरहेका जो कोहीलाई प्रशिक्षार्थीका रूपमा मन्त्रालयमा काममा लगाउने तयारी गरेपछि उनको विरोध भएको हो। तर कार्यविधिको विरोध गर्ने सांसदहरूलाई संसदबाटै जवाफ दिएपछि मन्त्री श्रेष्ठको एकाएक चर्चा चुलिएको छ। उनले संसदको रोस्टरमै उभिएर क्याम्पसमा राजनीति बन्देज गरिनुपर्ने ऐनप्रति प्रतिबद्ध रहेको जवाफ दिइन्। राजनीतिकर्मी मात्रै नभई विश्वविद्यालयबाट अब्बल कर्मचारी र नीति निर्माता पनि उत्पादन गरिनुपर्ने मन्त्री श्रेष्ठले उल्लेख गरेकी थिइन्।
राजनीतिक दललाई शिक्षालयबाट बाहिर निकाल्ने, शिक्षक, प्राध्यापक र कर्मचारीलाई दलसँग सम्बन्धन हुन निषेध गर्ने भन्ने कुरामा त हामी सबै एकबद्ध छौँ, त्यसमा ऐनै छ हैन, सबै सर्वसम्मत हुनुहुन्छ। तर आफ्नो राजनीतिक लाभ हेरेर विद्यार्थीको राजनीतिक सङ्गठन भएन भने विद्यार्थीले कसरी राजनीति सिक्छ भन्ने प्रश्न गर्नुहुन्छ। त्यो त एक प्रकारको इन्टर्नसिप जस्तो हो भन्नुहुन्छ। के विद्यार्थीले राजनीति मात्रै सिक्ने त? के यो देशको सरकारी कार्यालयहरू कसरी चल्छ, कसरी इम्प्याक्ट पार्न सकिन्छ भनेर सिक्नु पर्दैन? हाम्रो देशमा के नेता मात्र चाहिएको हो र कि अब्बल कर्मचारी चाहिएको छ, नीति निर्माणकर्ता पनि चाहिएको हो? श्रमसँग शिक्षा जोडिएन पनि भन्नुहुन्छ, बेरोजगारको कारखाना भयो भन्नुहुन्छ, युवाको विमानस्थलमा लर्को देखेर दुखेसो पोख्नुहुन्छ, होइन त? हो भने त इन्टर्नसिप किन नगराउने, काम गर्न किन नसिकाउने? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गर्न खोजेको त्यही नै हो, काम गर्न सिकाउने हो।
त्यस्तै शिक्षा मन्त्री श्रेष्ठले त्रिवीमा विद्यार्थीको उत्तर पुस्तिका हराएको सम्बन्धमा छानबिन समिति बनेको र प्रतिवेदन अनुसार दोषी देखिएकालाई कडा कारबाही गर्ने घोषणा गरिन्। संसदबाट उनले गरेको धेरैजसो तर्क र जवाफलाई विभिन्न नेता तथा जनस्तरबाट समेत प्रशंसा गरिरहेका छन्। त्यस्तै गरी रास्वपाकै मन्त्री डिपी अर्यालको कार्य र कदमप्रति पनि आम सर्वसाधारणहरूले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अर्यालले आइतबार मात्रै 1 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने गरेको व्यवस्था गरेका छन्। मन्त्री अर्यालको निर्देशन अनुसार नै सबै प्रकारका श्रम स्वीकृति 1 घण्टाभित्रै स्वीकृत हुने भएको छ। यो काम अब कार्यालय खुलेको दिनको 10 देखि 5 बजेसम्ममा नै हुने पनि मन्त्री अर्यालको दावी छ।
अब एकदमै राम्रोसँग सबै डकुमेन्ट आएको अवस्थामा 2 मिनट 44 सेकेन्डमा एकजना नागरिकले आफ्नो सबै, एकजना श्रमिकले सबै डकुमेन्ट पुरा गरेको 2 मिनट 44 सेकेन्डमा उहाँले श्रम स्वीकृति पाउन सक्ने गरी हामीले काम गऱ्यौँ। यो काम गर्ने साथीहरू यहीँ हुनुहुन्छ, गऱ्यौँ। तर पनि हामीले कथम कदाचित कहिलेकाहीँ तपाईँको हाम्रो अलिकति कम्प्युटरको सिस्टममा स्लो होला, किनभने टेक्नोलोजी प्रविधिहरू, हाम्रो इलेक्ट्रिसिटी, हाम्रो इन्टरनेटको स्पिड, यसले केही अर्थ राख्न सक्छ।
त्यस कारणले चाहिँ त्यसलाई पनि मध्यनजर गरेर हामीले 1 घन्टा भनेका छौँ। कोही पनि श्रमिकले आफ्नो सम्पूर्ण डकुमेन्ट सिस्टममा अपलोड गरेको 1 घन्टाभित्रमा उहाँले आफ्नो श्रम स्वीकृति आफ्नै मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुनेछ।
यसअघि वैदेशिक रोजगारीमा जाने नेपालीहरूको श्रम स्वीकृतिमा ढिलाइ हुँदा व्यापक झन्झट बेहोर्नुपर्ने स्थिति थियो। उनीहरूले श्रम स्वीकृतिकै लागि बिचौलियालाई रकम तिर्नुपर्नेदेखि घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता भोग्दै आएका थिए। यसरी आफ्नो मन्त्रालय अन्तर्गतका क्षेत्राधिकार पर्ने सबैजसो निकायहरूमा चुस्तता र छरितोपना ल्याउनमा तुलनात्मक रूपमा रास्वपाका मन्त्रीहरूले अब्बल देखाइरहेका छन्। यसले सरकारमा रास्वपाको उपस्थिति र कार्यलाई पनि बढावा दिइरहेको छ। रास्वपाका यी मन्त्रीहरूले कंग्रेस सहितको गठबन्धनलाई तोडेर नयाँ समीकरण बनाउने प्रधानमन्त्री प्रचण्डको निर्णयलाई समेत सार्थकता दिइरहेका छन्, जसले सरकारको नेतृत्व गरिरहेका प्रचण्डलाई समेत सकारात्मक अनुभूत गराइरहेको छ। प्रधानमन्त्रीले यसअघि मन्त्रीहरूको कार्य प्रदर्शनप्रति असन्तुष्टि जनाउँदै आएका थिए। सोही अनुरूप नै प्रधानमन्त्रीले सत्ता समीकरण बदलेको पटक पटक स्पष्टीकरण दिँदै आएका छन्। जिम्मेवारीमा आएको एक महिना मात्रै पुग्दै गर्दा रास्वपा जनतामा सकारात्मक सन्देश पस्किरहेको अवस्था छ। सुरुवाती समयमै राम्रो काम गरिरहे पनि रास्वपा मन्त्रीहरूले यसलाई निरन्तरता दिइरहन सक्छन् वा सक्दैनन्, यो भने पर्खाइको विषय बनेको छ।